श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल असार 2 गते मंगलबार, तदनुसार ईस्वी सन् 2026 जुन 16 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलात्व। आज प्रतिपदा तिथि बिहान 6:53 पछि द्वितीय, आद्रा नक्षत्र बेलुका 7:29 पछि पुनर्वसु नक्षत्र गण्डयोग बिहान 7:33 पछि वृद्धि योग, बवकरण बिहान 6:43 पछि बालवकरण अपराह्न 5:31 उपरान्त कौलवकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा आज चरयोग चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो बारसुल उत्तर योगनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 7 बजे हुनेछ। आजको व्रतचाड पर्वहरूमा त्रिपुष्कर योग चन्द्रोदयको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज विशेष राहुकालको समय दिउँसो 3:31 देखि अपराह्न 5:15 पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 8:37 देखि बिहान 10:20 हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरले थोरै सखर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज विशेष लाभ बार बेला बिहान 10:20 देखि दिउँसो 12:04 रहनेछ। अभिजित मुहूर्त बिहान 11:36 देखि दिउँसो 12:32 रहनेछ। अन्य त्यस्तो राम्रो बार बेला जोरेको दिन छैन। आज यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह।
एरिज मेष राशि।
राशि हुने महानुभावहरूका लागि आज केही आकस्मिक यात्रा आदिको योग रहेको छ भने आफ्नै मेहनतले धन आर्जन गर्दै बढ्न सकिने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय छ भने दैनिकीमा परिवर्तन पनि ल्याउन सकिनेछ। आज पहिले गरेका काम कार्य आदिको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन हो भने कार्यमा सहकर्मीहरूबाट राम्रै साथ सहयोग प्राप्त हुनेछ। आज छोटो समयमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने अवसरहरूबाट लाभ उठाउन सकिनेछ। साथीभाइसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सकिनेछ। आज धन आर्जनका नयाँ स्रोत पनि फेला पार्न सक्ने समय हो भने आजको दिन विशेष दाजुभाइ आफ्ना आफन्त प्रियजनसँग सम्बन्ध राम्रो बनाउन सकिन्छ। पढाइको क्षेत्र अनुकूल देखिएको छ। शुभ अङ्क 3, शुभ रङ सेतो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस राशि हुने महानुभावहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दाखेरि आजको दिन विशेष काम कार्यको क्षेत्रमा ठूलो प्रतिफलका लागि धैर्य भएर बढ्नुपर्ने समय हो।
वृष राशि।
आज अन्य अपरिचित व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला, किनभने आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्ने दिन रहेको छ र टाढाका साथीभाइ नजिकिन सक्ने समय छ। आजको दिन अनावश्यक फजुल खर्च आदिबाट जोगिएर बढ्नुपर्ने समय छ भने आवश्यक भौतिक वस्तुहरू जुटाउन पनि सकिने दिन देखिएको छ, तर अर्थ अभावको महसुस खड्किन सक्ने दिन रहेको छ। आज तपाईबाट केही खर्चिला कामहरू पनि हुन सक्ने दिन हो। विवादित काम कार्यको क्षेत्रमा फस्न सकिन्छ कि भन्ने दिन रहेको छ। बोली र व्यवहारमा विचार पुर्याउनुहोला। आजको दिन नयाँ क्षेत्रमा आवेगमा आएर लगानी गरिहाल्नु त्यति फाइदाजनक देखिएको छैन। खरिद बिक्री पक्ष सामान्य रहनेछ भने विद्यार्थी वर्गहरूले मेहनतका साथ बढ्नुपर्ने समय हो। शुभ अङ्क 2, शुभ रङ हरियो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि भने आज ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आफ्नो योजना अनुसार काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज थप हौसलाका साथ कार्यक्षेत्रमा व्यावसायिक पक्षमा बढ्न सकिने दिन हो, किनभने आफ्ना आफन्त साथीभाइसँग राम्रो सम्बन्ध बनाउँदै बढ्न सकिनेछ। कार्य वातावरण, व्यावसायिक वातावरण अनुकूल महसुस गर्न सक्ने दिन देखिएको छ भने आज जीवनशैलीमा आफ्नै मेहनतले सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। व्यक्तित्वमा निखारतापन आउन सक्ने, कतै घुमफिर योगको योग पनि रहेको छ भने आज आर्थिक आर्जन गर्न सक्ने दिन देखिएको छ भने राम्रा राम्रा सकारात्मक योजनाहरू पनि बन्न सक्नेछन्। आज विद्यार्थी वर्गहरूका लागि वातावरण अनुकूल बनिदिनेछ भने विशेष कहीँ कतै खेलकुद मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सकिनेछ। स्वास्थ्य पक्ष सामान्य रहेको छ। शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ सिन्दुरे। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
राशि हुने महानुभावहरूका लागि भने आज गरेको मेहनतले निकट भविष्यलाई राम्रो बनाउन सक्ने समय त हो, तर तात्कालिक फाइदा भने त्यति देखिएको छैन। आजको दिन विशेष अन्य अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझावलाई तपाईँले स्वीकारेर अगाडि बढ्नु आवश्यक रहेको छ। ग्रह गोचरले त्यति साथ नदिएको दिन हो, त्यसैले मेहनत गरे अनुसार थोरै मात्रामा प्रतिफल मिल्न सक्ने समय रहेको छ। धेरै ठुला ठुला योजनामा लागिहाल्नु त्यति फाइदाजनक देखिएको छैन। बरु व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार्दै आत्मविश्वासका साथ दैनिकी काम कार्यको क्षेत्रमा अगाडि बढे केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही आर्थिक तनाव महसुस गर्न सक्ने दिन हो। आज लगानी गर्दा होस पुर्याउनु पर्नेछ भने आकस्मिक रूपमा केही फजुल खर्च पनि बढ्दिन सक्ने समय देखिएको छ। आजको दिन विवादित कुराहरूबाट आफूलाई टाढा राख्नुहोला। नचाहँदा नचाहँदै आफन्त परिवारजनबाट टाढा हुनुपर्ने अवस्था आइपर्न सक्नेछ। व्यक्तिगत स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ सुनौलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ
लियो सिंह राशि।
राशि हुने महानुभावहरूका लागि भने आज ग्रह गोचरले तपाईलाई साथ दिएको दिन रहेको छ। त्यसैले आज कुनै पनि महत्वाकांक्षी योजनाहरूलाई अगाडि सार्न सक्ने र मेहनत गरे अनुसारको राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय देखिएको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने सोसल मिडिया आदिको क्षेत्रमा एक्टिभ भएर बढ्न सक्ने समय रहेको छ भने आजको दिन विशेष तपाईको आम्दानीको स्रोत पनि बढ्न सक्ने समय हो। केही प्रतिफल हात पर्न सक्ने समय छ भने पुरानो रकमहरू उठाउन सक्ने दिन पनि रहेको छ। साथीभाइ र शुभचिन्तकहरूको राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने, कहीँ कतै चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। परिवारमा भलाकुसारी हुँदै बढ्न सक्ने दिन हो भने प्रेम जीवनमा आत्मीयतापन कायम गर्न सकिनेछ। पढाइको क्षेत्रमा अझ प्रगतिका साथ बढ्न सक्ने दिन हो भने आजका लागि समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ कलेजी। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि।
राशि हुने महानुभावहरूका लागि भने ग्रह गोचरीय पक्ष हेर्दै गर्दाखेरि आज मेहनतले लक्ष्य सम्पादन गर्न सक्ने दिन रहेको छ भने दिगो योजनाको क्षेत्रमा बढ्न सके क्रमशः फाइदा लिँदै बढ्न सकिनेछ। आज छोटो समयमा नै तपाईले राम्रो निर्णयहरू गरेर बढ्न सक्ने, राम्रो कामको सुरुवात गर्न सक्ने र प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। कुनै नेतृत्वदायी काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईले पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्नुहुनेछ। आज सामाजिक कल्याणका लागि तपाईबाट राम्रा कामहरू हुन सक्ने दिन रहेको छ। कारोबारहरूलाई मिलाउँदै बढ्न सक्नुहुनेछ भने पारिवारिक साथ सहयोग र आज विशेष हौसला प्राप्त गर्न सकिनेछ। राजनीति सामाजिक जीवन उच्च रहनेछ। विद्यार्थी वर्गहरूका लागि पनि मेहनत गरेर बढ्न सके राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ हरियो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि भने आज धर्म कर्म परोपकारतिरबाट दिनको सुरुवात गरेर बढ्न सके राम्रो हुनेछ। थोरै मनको आलसीपनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। आज ठुला ठुला काम कार्यको क्षेत्रमा लाग्नुभन्दा पनि दैनिकी जिम्मेवारी, पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय देखिएको छ। आजको दिन त्यस्तो काम कार्यको क्षेत्रमा ठुलो अब्जस नै आइपर्छ भन्ने चाहिँ छैन, तर ईर्ष्यालु व्यक्तिहरू कहीँ कतै नजिकिन सक्ने समय छ। त्यसैले अपरिचित र अन्य व्यक्तिलाई छिट्टो विश्वास नगर्नुहोला। आजको दिन समय अनुसार काम कार्यको क्षेत्रमा समय सापेक्षी भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने प्रतिफल सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन हो। बोली र व्यवहारमा विचार पुर्याउनु पर्ने समय रहेको छ। विशेष योजनालाई गोप्य राख्नुहोला। विद्यार्थी वर्गहरूका लागि समय सामान्य रहनेछ भने आजको दिन योगा व्यायाम गर्दै दिनको सुरुवात गर्न सके अझ राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, शुभ रङ घिउ, शुभ ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज हिम्मत गरेर बढ्नेहरूले सामान्य मात्रामा लाभांश प्राप्त गर्न सक्ने दिन रहेको छ। अन्यथा दिन यसै खेर पनि जान सक्ने दिन हो भने काम कार्यको क्षेत्रमा कहीँ कतै सानातिना काम कार्यमा पनि अलमलमा पर्न सक्ने दिन रहेको छ। अझ अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिन सक्ने दिन रहेको छ। आफ्नो मनको कुरालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आज व्यर्थ दौडधुप व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। सानातिना आज समस्याहरू आइपर्न सक्ने समय हो। समस्याहरूलाई पन्छाउँदै बढ्नुपर्ने समय रहेको छ भने आकस्मिक खर्च पनि बढ्न सक्ने दिन रहेको छ। व्यवसाय वर्गहरूले जथाभावी लगानी गर्नु त्यति राम्रो मानिँदैन। प्रेम जीवनमा मनमुटावको भावना पनि सृजना हुन सक्ने दिन रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने धन वस्तुहरू हराउन सक्ने दिन रहेको छ। व्यक्तिगत स्वास्थ्य खानपानका कुराहरूमा धेरै विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
सेजिटेरियस धनु राशि।
राशि हुने महानुभावहरूका लागि भने आज सृजनात्मक रूपमा तपाईँ कार्य व्यवसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने पहिले गरेका लगानीको क्षेत्रबाट केही आशा गरेझै परिणाम पनि प्राप्त गर्न सक्ने समय हो भने आज मनोरञ्जनात्मक क्षेत्रमा सरिक भएर बढ्न सकिनेछ भने थोरै खर्च बढ्न सक्छ कि भन्ने दिन हो। खर्चबाट चाहिँ जोगिएर बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष राम्रै उपलब्धि हात पार्न सक्ने दिन रहेको छ। काम अतिरिक्त अन्य क्रियाकलापको क्षेत्रमा पनि सामेल भएर बढ्न सक्ने दिन रहेको छ भने आफन्त बन्धुबान्धवहरूबाट विशेष कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबारको वातावरण अनुकूल महसुस गर्न सक्ने दिन हो भने केही विशेष व्यक्तित्वहरूसँग जमघट वा भेटघाट गर्ने अवसर पनि प्राप्त हुनेछ। आज रमाइलो गर्ने क्रममा सामान्य खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय छ। पढाइ अतिरिक्त कला मनोरञ्जनको क्षेत्रमा मन जानेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने महानुभावहरूका लागि भने आज विशेष आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो। केही पुराना आर्थिक कारोबारका कुराहरूलाई आज सुसम्पन्न गर्न सक्ने दिन रहेको छ भने कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। स्वास्थ्य पक्ष सकारात्मक बन्दै जान सक्ने समय देखिएको छ भने शत्रु पक्षलाई पनि किनारा लगाउँदै बढ्न सक्ने दिन रहेको छ। साहसीमूलक काम गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष वैदेशिक काम कार्य आदिको क्षेत्रबाट पनि राम्रै उपलब्धि हासिल गर्न सकिनेछ। सामाजिक काम कार्यहरू बन्न सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीको उचित प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज विवादित कुराहरूमा विशेष सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। समाज सेवातर्फ पनि मन लगाउन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धलाई अझ सुमधुर बनाउनका लागि प्रेमीको मनोभावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। आजको दिन समग्रमा तपाईँका लागि सकारात्मक छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा तपाईँले सामान्य प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। क्षीण चन्द्रमाको प्रभाव छ, त्यसैले आँटेका सबै काम कार्यहरूमा सफलता प्राप्ति हुन्छ भन्ने चाहिँ छैन, तर धैर्य भएर बढ्नुहोला, नआत्तिनुहोला। आजको दिन तपाईँले अरूको करकापमा काम गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ भने हातमा आएको अवसरलाई सही रूपमा पहिचान गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज समयको सही व्यवस्थापन गर्नुहोला, अन्यथा उपलब्धि शून्य पनि बन्दिन सक्ने दिन रहेको छ। प्रतिस्पर्धीहरू नजिकिन सक्ने दिन हो, डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। भाग्यमा भन्दा आफ्नै कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ भने आज प्रेम सम्बन्धमा भावनात्मक रूपमा सुधारका लागि एकअर्काबीच नजिकिएर बढ्नु आवश्यक पनि देखिएको छ। आज केही खुसी प्राप्त गर्नका लागि आफ्नै सन्तान परिवारसँग नजिकिएर बढ्नुहोला। पढाइको क्षेत्र मध्यम देखिएको छ। शुभ अङ्क 5, शुभ रङ सुन्तले। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
राशि हुने महानुभावहरूका लागि भने आज विशेष तपाईँ मेहनत गरेर बढ्नुहुन्छ भने मेहनत खेर नजान सक्ने समय हो। आजको मेहनतले आउँदो दिनहरूलाई राम्रो बनाउन पनि सहयोग पुग्नेछ। प्रतिफलका लागि थोरै धैर्य भएर बढ्नुहोला। कुनै पनि कुरा हतारमा निर्णय नगर्दा जाति हुनेछ। प्रयास गर्दा रोकिएका काम कार्यहरू बन्न सक्ने समय रहेको छ। यति हो। आज केही पारिवारिक चिन्ता तनावहरू रहन सक्ने ती कुराहरूलाई तपाईँले सुल्झाउँदै बढ्नुपर्ने अवस्था सिर्जना हुन सक्ने समय छ। सामाजिक काम कार्यको क्षेत्रमा गरेको सहयोगबाट मन खुसी पनि रहन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि पहिलेको लगानीले प्रतिफल दिलाउन सक्नेछ, तर नयाँ लगानीका लागि धेरै हतार गर्नु त्यति राम्रो देखिएको छैन। काम कार्यको क्षेत्रमा आफ्ना साथीभाइ सहकर्मी सबैसँग अनुकूल वातावरण सिर्जना गर्दै बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूले मनलाई दह्रो बनाएर बढ्नुपर्ने समय हो भने आजको दिन समग्रमा तपाईँका लागि मध्यम देखिएको छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे। ओम सिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।